Hello everyone, good morning, good morning. New day and new vlog. So all right, so आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ है त। सो आज बिहानै तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो प्यारी बहिनी रोशनी हुन् उनी है। अनि यिनी चाहिँ धेरै तपाईँहरूले देख्नुभयो होला, धेरै दिनपछि आछिन् भ्लगमा। तपाईँहरूले देख्न सक्नुहुन्छ, योभन्दा पहिले पहिलाका भ्लगहरूमा मैले देखाइरहने गर्छु। यिनी आउँछिन्, सीतालाई हेल्प गर्छिन्, हजुरआमालाई, हामीलाई सबैलाई हेल्प गर्छिन्। सीताले गर्न लागेको हरेक कामहरू डिभाइड गरेर आधा आधा गर्छिन्। तर हिजो आएनन्, आज चाहिँ आछन्। अब उसलाई भाउजूलाई यस्तो भएको छ अरे भनेको सुनेर उनी आएको छिन्। अनि नानी यतातिर हेलो भनिदियो सबैजनालाई।
हेलो।
के खबर सुन्याउ तिमीले भन त? ए सन्चो छैन भनेर आओ। ए हिजै आउनु पर्ने तिमी, हिजो कम्ता धौ भएको थियो, हिजो मैले पिस्यामिनी बेसारहरू। ल यता हेलो भनिदियो सबै, हेलो भनिदिउ नि, कि अग्नै भनिदियो कि ए ल ठिक छ।
बाह्र चाहिँ परेको।
अनि यतातिर मेरो हजुरआमा हेलो भनिदिनु न यतातिर।
हेलो हेलो हेलो।
के गर्दै हुनुहुन्छ हजुरआमा, के हो यो?
यहाँ सम्फू बनाउनु लाग्छ।
के नातिनी बुहारीलाई खुवाउने? ए अनि यतातिर मेरो बहिनी कान्छी बहिनी यहाँनिर छिन्। अनि यिनले यति बेसार यति भए हुन्छ हजुरआमा कि अरू पनि चाहिन्छ?
हुन्छ हुन्छ।
हुन्छ। अनि बेसार पिस्दैछिन् यिनले। अब हिजो चाहिँ आज चाहिँ बेसार झोल मात्रै हुन्छ नि हजुरआमा? हिजो चाहिँ मासु अब त्यो उसको त्यो यत्रैको चल्ला भने काट्दै थियौँ त्यो हुन्थ्यो। अहिले चाहिँ हामीले बेसार झोल मात्रै हजुरआमाले गरिदिनु लानु भएको छ। अहिले साँझ फेरि अलिकति मासु गराइन्छ, साँझ फेरि मासु अलि मासु र बेसार गरेर गराउनु भन्नुहुन्थ्यो। अहिले बिहान चाहिँ बेसार झोल गराइदिनु लानु भएको छ हजुरआमाले। अनि सीता चाहिँ तपाईँहरूले खोइ सीता भन्नुहोला, सीता रेस्टमै छिन्, उनले रेस्ट गरिरहेछिन्। अब किनभने यो समयमा अलिकति खानपिनमा ध्यान, अलिकति रेस्ट गरिएन र अलिअलि कामहरू पनि अलि बाधा थोरतिर गऱ्यो भने अलि बाधाको काम गरेपछि अलिकति गाह्रो हुन्छ के, त्यही भएर। हजुरआमा किन यो कालो छ? कातीवाला हो नि? कातीले बिगार गर्दैन नि, काती त झन् ऊ हुन्छ नि, राम्रो हुन्छ नि।
गर्दैन, गर्छ, मान्छेलाई गर्दैन, राम्रो हुन्न।
यसको मतलब बुझिनँ मैले, मान्छेलाई गर्दैन केलाई गर्छ त हजुरआमा?
मान्छेको डढ्यो भने जिउरालो भन्ने
ए डढ्यो भने, अच्छा ल ठिक छ। नानीले जाने रहेछन् सिलौटामा बेसार पिस्न है नानी? ए कान्छीले सिक है सिक। अहिले त रोशनी आएर गराइदिए, रोशनी नआएको भए अनि म पनि केही काममा बिजी भयो भने त तिमीले त हलाएर पिस्ने जानेछौ क्या हो नि? ठिक छ, हजुरआमाले यही कराईमा बनाइदिँदै हुनुहुन्छ। अनि मेरो कान्छो भाइकोहरूको अब इक्जाम चलिरहेछ नि त, कान्छो भाइले भित्र पढिरहेछ मेरो भाइले।
पढाएको छ।
अनि भर्खर खेतबाट आएर किताब समाते जस्तो मान्थे, भर्खर खेत गयो, खेत गएर यति जौँ लिएर आएको थियो, जौँ लिएर आएर भित्र त किताब फत्ताक फत्रक पल्टाइरहन्थ्यो, यति आएर यहाँ मैले भिडियो बनाउन देखेर गएको भित्र। अनि कान्छी बहिनीले अब पढ्ने भने त पढ नानी, एकछिन इक्जाममा छ क्या। आज कुन सब्जेक्ट हो? स्थानीय। अनि कहिले सिद्धिन्छ तिमीहरूको इक्जाम नानी? भोलि हो। ल ल पढ, जाऊ गएर पढ, स्थानीय विषय पढ। हजुरआमाले यी सम्फू हाल्न लानु भएको छ। आहा, जा जा पढ के पढ पढ।
अनि यिनी माछा मासु यिनी भन्दा यो खा।
अहिले पढ। कस्तो कस्तो रे हजुरआमा?
माछा मासु भन्दा यिनीहरू खान्छ।
ए माछा मासुभन्दा यिनी तिखर हुन्छ, यिनी राम्रो हुन्छ नि,
राम्रो भन्दा नि जिउमा भिड्ने।
भिज्छ। अच्छा ए यस्तो गरौँ, अहिलेलाई यही बेसार झोल गरिदिउँ, साँझ चाहिँ अलिकति अब ब्रोइलरको भए नि अलिकति टाटुक्क लिएर गराइदिने नि। देख्नुभयो गाइस, हाम्रो हजुरआमाले बेसारको झोल चम्फू अनि बेसार हालेर है हजुरआमा। अरू के हाल्छन्? यसलाई पखालेर राख नानी, उचाल्न सक्छु सक्दिनँ?
पखालेको।
सक्छु नि। हो त नि राख नानी। ठिक छ, किताब लिएर पढ नानी, किताब लिएर जाऊ कि किताब लिएर आऊ अनि पढ। अब केटाकेटीले फेरि के भन्छ भनेपछि नटेर्ने बानी के यिनी केटाकेटीहरू फेरि बार बार भनिरहने बानी। आहा बेसारको झोल चिम्म गरेर कम फेरि त्यो खानै मन लाग्दैन नि अझ हजुरआमा त्यो उ पाएर मटक्कै पारेर बेसारको झोल पहिला पहिला मम्मीले खाने होइन। अब कान्छी मेरो कान्छु भाइ जन्मिँदाखेरि अलिअलि त याद आउँछ, त्यो अलिअलि खाइदिने मैले, तर मिठ नलाग्ने क्या, खान खोज्ने तर मिठ नलाग्ने त्यस्तो हुन्थ्यो। अलिअलि चाल पाउँछु कि मैले। नि हेर्नु न कति राम्रो टक्क यत्रो झोल बेसारको। हजुरआमा यो भातसित खाने हो कि त्यस्तै खुर्लुक्क निल्ने हो?
पिउँदै कि केही भात भोलिदिएर खोइ केही
छ भात त पिउँदा पनि राम्रो होला नि, सट्ट लाएर। अब गोडा धेरै नै केही दिनसम्म यस्तै खाइरह्यो भने र अलिकति रेस्ट गऱ्यो भने चाहिँ अलिकति ठिक होला, अलि त्यस्तो खराबी स्वास्थ्यमा नआउला भनिन्छ क्या नि हजुरआमा। उइला उइला त हजुरआमाले यति यही खाना पाउनु भयो मान्छेको बाँच्दो के भन्नुहुन्छ क्या हजुरआमा? नि हजुरआमा के भन्नुहुन्छ तपाईँले?
अहिले पनि खान्न क्या नानी, अलग अलग खाँदाखेरि अलग अलग एक दुई महिनाको माछा 5-6 महिना फालेको खानु भयो खाँदा भयो के
खान्न नि खाँदैछ स्वास्थ्यको त्यो त आफ्नो स्वास्थ्यको अब कसरी ख्याल राख्ने नराख्ने भन्ने त आफूमा भर पर्छ र फ्यामिलीमा भर पर्छ। अब कतिको हेरचाह गर्ने कतिको उ गर्ने भन्ने त होइन र। त्यत्तिकै नखुवाउने तिनी नगर्ने त फेरि पछि फेरि गाह्रो हुन्छ नि त। अब शरीर भन्ने स्वास्थ्य भन्ने स्वास्थ्य आफ्नो शरीर छ र पो सबै कुरा छ र होइन। त्यही भएर यो कुरामा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। अब यस्तो बिरामी भएको बेला हेरेन भने त ऐपछि के हेरे भयो र, ऐपछि त सुखमा त नहेरे भयो नि त। हामीले हेर्ने भनेको सन्चो नहुँदाखेरि हो, बिरामी भएको बेला हेर्ने भनेको। हर कोहीलाई होस्, चाहे त्यो दुश्मन नै किन नहोस्, तर दुःखमा र सन्चो नभएको बेलामा चाहिँ हेर्नुपर्छ। मैले चाहिँ त्यही नै भन्छु। अनि आजभोलि फेरि हजुरआमाले के भन्नुहुन्छ, उहिले यति मान्छेले यो बेसार झोल पनि पाउने भए मान्छे बाँच्दो हो, अहिले पनि पान्न नपाउनेले भन्नुहुन्छ हजुरआमाले। त्यही भन्दै गुनगुनाउँदै बनाइदिँदै गर्नुहुन्छ के। तर हाम्रो हजुरआमाले त यहाँ लेखेरै आउनु भएको रहेछ, नातिनी बुहारीलाई पनि यसरी स्याहार गर्नुभयो, मेरो हजुर मम्मीलाई स्याहार, हामीलाई केही हुन नदिएर हुर्कायो अरे क्या मेरो हजुरआमाले। मेरो हजुरआमाले आफ्नो नातिनी बुहारीको लागि यहाँनिर यो बेसारको झोल बनाएर उतारेर पनि यहाँनिर त्यही बेसारको झोल पकाएको तेलमा खेर नजाओस् भनेर भात भुटिदिनु भएको छ नि हजुरआमा।
फेरि हाल्न तेल।
फेरि हाल्नु भयो हो? ए ल ठिक छ। त्यही उसमा ट्याक्क हेर्नु न, बेसारको झोल पकाउनु भयो पहिला यसमा, अनि यहाँनिर बेसारको झोल छ, अनि त्यहीमा भात भुटिदिनु भएको छ टक्क। त्यो तेलहरू हुन्छ नि त अब बेसार झोलमा एकदमै खेर नजाओस् भनेर त्यहीमा भात भुटिदिनु भएको छ। अब यो सीताले खाने हो है त। अब यो बेलामा यो एकदमै डाइट हुन्छ अरे कि, एकदमै शरीरको लागि एकदमै राम्रो हुन्छ अरे बेसार झोल। सो त्यसको लागि अब तयार भइसक्यो नि हजुरआमा, तयार भइसक्यो। हजुरआमाले यहाँनिर दाल पकाएर रेडी छ, अब भात पकाउन मात्रै बाँकी मेरो हजुरआमाले। अब चाहिँ म सीतालाई खानाको लागि बोलाउँछु है त। अब म जान्छु सीता हो नि, सीता उहाँ मस्त के गरिरहेको छिन्, सुतेको छिन् कि मोबाइल हेरिरहेको छिन्, म बोलाउन जान्छु है त। पढ कान्छी गर भने मान्छे त यहाँ आएर पुरै कुर्सीमा बसेर
मैले भाउजूको हेरचाह गरिरहेको छु।
हेरचाह गर्ने कुर्सीमा बसेर गर्छ। के गरिरहेको छिन् यिनले? यहाँ नानीले यहाँ टाउका मालिस गरिदिँदै बस्दै गरेर रहेछिन् यहाँ रोशनीले। हेलो म्यान, हिँड तल। हजुरआमाले बेसारको झोल अनि भात भुटिदिनु भएको छ, अब नास्ता गर्ने है, त्यहाँ रेस्ट गरौँ। आऊ, किन के भयो? ज्वरो त आएको छैन, आऊ आऊ आऊ। अनि खाने, खाएर रेस्ट गरौँला के। तल चिसो छाता वातावरण पनि हावा खाने बिहानको, तल उठेर पिँढीमा बसौली, उहीँ तल बसौली, हावा बिहानको हावा हुन्छ नि त, सिरसिरी हावा हल्का माइन्ड फ्रेस पनि हुन्छ। आऊ उठ त, आऊ रोशनी लिएर आऊ है, तल तयार छ खाना, हजुरआमाले तयार पारिदिनु भएको छ। कान्छी पढ न, तिमीले किन त्यस्तो गरिरहेको छौ, पढ न, पढ के, पढ के, त्यस्तो नगर। भाउजूले लिएर आऊ है रोशनी।
हुन्छ।
सुन त ओइ, गुड मर्निङ भन्दै थियो यतातिर सबैजनालाई। Hello good morning, good morning बुढी, के भयो? ओ हेलो, के भयो तिमीलाई? गुड मर्निङ भनिदिउ न।
हामीसँग पनि बोल्नु भएको छैन।
बोले नि, किन रिसासिन् र? खै किन रिसायो नि? ल छिटो आऊ है।
आयो यो के छ यसमा? ओहो केरा खाएर हेर त रिसाएको। हेर्नु ए कुखुरीलाई देखेर रिसाएको, कुखुराले भरि यहाँ ऊ खाइदिएछ। ओ my God guys, कुखुराले यहाँ बुढीको त्यो यहाँ ऊ खाइदिएछ। यो रिसाएर यहाँ कुखुरालाई एक सट हानिकिन। सरी बुढी सरी, कुखुराले पक पक कुखुरा बुढीको, मेरो बुढीको नास्ता किन खाइदिन्छस्? हँ हेर्नु न गाइस, यिनी कुखुराहरूले मेरो बुढीको त्यो ढक्कन अलिकति उग्रिया रहेछ, त्यो भात खाइदिरहेको बुढीले एक सट त्यो गिलासले हाने यार। तिमीहरूलाई भन्नुहुन्छ, तिमीहरूको भाउजूको किन भाउजू बिरामी भएन भने थाहा छैन तिमीहरूलाई? साना नानी चल्ला बाबुहरू भएर यस्तो गर्ने हो न। बुढीले हेर्नु, अब बुढी ऊ नभएको हेर्नु, यी भाँडा यस्तै छ, बुढी भइदिए यस्तो हुन्न थियो। हेर्नुहोस्, चित्त नबुझेर काम आफै देख्नुभयो नि, काम त्यस्तै लथालिङ्ग छ होइन। अब गर्नु त गरिन्छ, कान्छी बहिनीहरू छन्, अब इक्जाम चलिरहेको तिनीहरूको, अब पढ्न नि पऱ्यो, खासै अराइन्न के। अब पहिला जस्तो अब खालि ऊ जस्तो गरिन्छ, अब पढाइको टाइममा के भन्ने, गर्नु त गरिन्छ। तर पनि अब चित्त नबुझेर मेरो बुढीलाई ए हेर्नुहोस्, पहिला फ्रेस होस् हौ अनि नास्ता खाने, अनि के छोडिदियो, मुख सुख धौ के। अरे के हो, मुख धौ के भयो, छोडिदियो भाँडा। अहिले कान्छी बहिनीले माझ्छ न म माझ्छु, छोडिदियो क्या बुढी नमाझ। ए भन्ने फेरि हेर न, फेरि हेर्नुहोस् गाइस, अब चित्त बुझ्दैन देख्नुभयो। तर अहिले अब उठ्दा बित्तिकै आएँ तल, फेरि कस्तो कि यिनलाई बनाइदिएको नास्ता कुखुराले खाइदिरहेको रहेछ अलिअलि, अनि त्यहीको गिलासको छट्टाले कुखुरालाई हानेर अब रिसाइगयो नि। अब यहाँनिर हेर्दाखेरि यस्तै लाथालिङ्ग भाँडा त्यस्तै देख्दाखेरि अब जसले पनि रिस उठ्ने कारण अब बहिनीहरूले गर्नु त गर्छन्, बहिनीहरू फेरि इक्जाम चलिरहेछ, गर्नु त अहिले भर्खर गरेर पढ्न पठाइदिएको छु। अलिकति भाँडा फेरि अहिले भर्खर यो खाना पकाएको, अहिले भर्खरको भाँडा यो निस्किएको, अनि बुढी फेरि अब के नगर भनेर मान्दैन, नछोडिदिउ के, नास्ता गर के, मुख सुख धोएर नास्ता गर त बुढी, तिमीले काम त हामीले गर्छौँ के, बुढी यस्तो नगर कि मान्छेले पनि के भन्ला यार, नमाज त तिमीले के भन्ने यार। अब नगर काम, आफ्नो ख्याल गर। बिहान हजुरआमाले त्यसरी नास्ता बनाइदिनु भयो, बेसार झोल बनाइदिनु भएको छ, त्यहीमा भुटियाको भात पनि भुटिदिनु भएको छ, त्यही उसमा बेसारको उसमै होइन। अब त्यो खाने त चिम्म गरेर खाएपछि पो बल्ल हुन्छ। अब हेर्नु न, यो काम मात्रै प्यारो हुन्छ यिनलाई, काम मात्रै गर्ने रे जति बेला पनि। काम त हुन्छ त, आफ्नो शरीर ठिक भएपछि गरिन्छ, नगर्ने होइन। यस्तो बेलामा पनि अब काम छोड्दै छोड्दैन, उठ्दा बित्तिकै आएर रिसाइन पुरै, काम केही भएन भनेर आएर आफै पनि गरिगयो। अब के भन्ने यार, नगर भने मान्दै मान्दैन। म हात धौ छिटो अनि नास्ता गर्ने छिटो। नपढेर हल्ला गरिरहने को हो यहाँ कान्छी? यहाँ नपढेर हल्ला गरिरहने को हो त्यहाँ? कसरी कान्छी दाइ? तिमीहरूले नि पढाए जस्तो माने छैन, पुरै हल्ला गरिरहेछौ, कान्छा नि हल्ला गरिरहेछ, सबै हो नि हो। अब त्यसो भए तिम्रो मैले पनिसमेन्ट के दिन्छु थाहा छ? तल हिजो कान्छाले र मैले प्याज कुट्नु आयो खेतमा गएर, कुलोबाट खोला सुक्या छ, कुलोबाट जान्न, कुलो सानो छ, कुलो सानो छ र खोलै सुक्या छ, अलिअलि कुन्डा कुन्डामा सङ्ग्ल्या पानी बाल्टीमा बाल्टी लगाऊ, बाल्टीबाट लग्दै पानी चार्दै गर तिनजनाले, कान्छा तिमी अनि तिमी भएर जाऊ। तिमीहरूले पढ्यो भन्दा हेर्नुहोस् है, यिनीहरू इक्जाम छ अहिले, भोलि सिद्धिन्छ नि, भोलि सिद्धिन्छ नि। उहाँ तिम्रो भाउजू रिसाएर चुर भएर उहाँ चित्त नबुझेर उहाँ गएर पुरा भाँडासाँडा धुने यताउता गरिरहेको छिन् उहाँ। अन्त भएन भनेर त्यहाँनिर हजुरआमाले बनाइदिएको त्यो भात भुटिदिएको होइन, बेसार झोलसँगको, त्यहाँ पुरै कुखुराले पुरै खाइदिरहेको, त टक टक नटुक सबै यो मैले ढाकिदिएको होइन, उम्किया थियो अनि खाइदिरहेको।
ढाक्या ढाक्या
त्यसमा त्यही भएर के ढाक्या त्यो घोप्ट्या रहेछ के त्यहाँ।
ढाक्या उम्कायो।
सो जाऊ, जे भए पनि केही छैन, अलि भुलचुकमा भइहाल्छ। ए हजुरआमा, तपाईँको बुहारी हेर्नु न यहाँनिर, अब काम त यति काम गरेर त केही हुन्न नि।
के होला गाडी के त हुन्न
ए केही चाहिँ हुन्न, म त कस्तो डराएको थिएँ कि हजुरआमा, अब यति चाँडै
के अगाडि भयो म के नसुनी हुँदाखेरि पनि त उ गरिन्छ
गरिन्छ नि,
बसेर हो आफ्नो उसले भारी बोक्न जरा पो सकिन्न आफै
सकिन्न नि। त्यही पनि अलि हुन्न कि तपाईँहरूलाई त थाहा हुन्छ नि त, हामीलाई पो थाहा हुन्न र। त्यहाँदेखि तपाईँहरूले अब के हो कसो हो धेरै कुरा तपाईँहरूले त भोग्नु भएको छ नि हजुरआमा।
भएछ। हामीले भए कुरा के भन्ने यो जमानाको मान्छेलाई
त्यही पनि आफूले जति भोगेको छ त्यति हुनपर्छ त भन्ने त हुन्न नि हजुरआमा, हुन त।
किन होला त?
त्यस्तो त उइलक जस्तो गरेर त भएन, तर पनि बसेर ठुलो काम नसके पनि सानो काम गर्ने भन्ने, तर पनि अलिकति गाह्रो भएको छ भने नगर्ने भनेको हो। अब त्यस्तो
हाम्रो जमाना त
मैले फेरि के
नानी खसालेर भैँसी पनि लाने, बारीमा पसेर घाँस काट्ने, त्यो त मैले जमाना अब
छैन, छैन, त्यस्तो त छैन। अब के गर्ने, वातावरण छैन अब अहिलेको त हेर्नु धेरै कुराहरूको ऊ छ नि त।
सक्को।
पहिला पहिला धेरै बाँच्थे, आजभोलि धेरै बाँच्दैनन्।
अब यसो
सो त्यही पनि अलिकति अप्ठ्यारो हुन्छ भने नगर्ने भन्ने कुरा हो। त्यस्तो उता अब के गर्ने हो, सकेसम्म सकेसम्म।
के अप्ठ्यारो हुने हो काम? अब भारी बोक्नु होइन।
तिमीहरू जाऊ छिटो छिटो जाऊ के। ओए केटा सुनाउ त, यो एक घन्टा जर्किन लगाएको छौ नि, यहीबाट बोक्दै पानी छैन, एक घन्टा जर्किनबाट भए पनि थोरै थोरै लिएर सबै सारे। ओ कान्छा, कान्छा नि गएको छ, त्यो कान्छालाई अलिक राम्रोसँग सुधारे, त्यहाँ एकन लौरो हाने त त्यो अलिक बिग्रिया छ। अब केटाकेटीहरूलाई तल खेतमा पठाइयो पानी चार्नको लागि भने नटेर्ने, यहाँ पढ भने हल्ला गरेर डिङ्ग्री मुङ्ग्री, अब पिट्ने के पिट्ने बिचराहरू। अब एकछिन काममा लगायो, अलिकति पानी चारेर आएपछि फेरि पढ्न लगाउँछु पिटेर भने यिनीहरूलाई। फ्रेस हो अनि खाना खाने है, नास्ता गर्ने टक्क बेसार झोल सेलाई पनि सकियो यस बेला अघि नै अब हजुरआमाले बनाइदिएको। ब्रुस गरेर फ्रेस भएर खाउली ल, हस् हुन्छ नि, ओके ल चच्चडे गर। भाँडा पनि माझिहालिन्, काम पनि गरिहालिन्। अब के अरे लौरो पनि भाँच्चो बुढी, लौरो पनि भाँच्चो, सर्प पनि मरो भन्तरेकोले त्यस्तै हो जस्तो भइगयो। ल ल म उ ल्याइदिन्छु है बेसारको झोली। चिसीको हजुरआमाले तातो तातो बनाइदिनु भयो, तातो भएको छ। लौ त म यहीमा हालिदिन्छु, रुको रुको, यो तातो छ क्या, सबै यहीमा हालिदिन्छु। टक्क लाएर आनन्दले खाऊ, तातो भएको अहिले त।
अरू सब भाषित हुन्न उसले
के रे हजुरआमा?
हल्नु छ कि पिउने जस्तो गरिदिएको छु कि।
ए अल्नो छ अरे, प्याउनु जस्तो गर्नुभयो, त्यहीमा अब मिक्स गराइने गरौँ। हल्का नुन हालिदिनु भएको छ नि हजुरआमा उसमा,
नुन त हालिदिएको छु, हालिदिएको भारी।
उसमा के चामलमा, भातमा के, भातमा हल्का हजुरआमाले फेरि त्यो भुटिदिनु भएको छ त्यो उसमा।
भातमा त हालेको छैन भातमा त।
ए ल ठिक छ, त्यहीमा हल्का मिसाएर मिसाएर खाऊ। हजुरआमाले त्यो भुटेको भात फेरि त्यो बेसार गराउनु भएको छ नि, बेसार झोल उमालिदिएकोमा त्यसमा फेरि अलिकति तेल सेल त्यताउता थपिदिएर त्यसमा अलिकति भुटेको भात गरिदिनु भएको छ, त्यसमा मिक्स गरेर खाँदा राम्रो हुन्छ, खेर नफाल्ने भनेर के। ल खाऊ, आनन्दले खाऊ है। पानी, ए सरी पानी ल्याइदिन्छु, पानी ल्याइदिन बिर्सेको यार। लाउनुहोस्, पिउनुहोस्। आहा वाह गाइस, हेर्नु त बेसारको झोल यसरी पिए पो बल्ल शरीरलाई फाइदा हुन्छ, शरीर नोक्सानी हुन्न, हानि हुन्न है नि बुढी। नि कस्तो हुन्छ बुढी, मटक्कै पार्छ कि मिठो हुन्छ? ए त्यो बेसार पनि खाने हो के, कचम कचम। कस्तो छ, मिठो छ? यतातिर सबैजनालाई हेलो भनिदिउ न। ल ल, अब यति भएपछि टेन्सन भएन। अब यति खायो भने सानोतिनो काम त केही हुन्न अरे, हल्का फुल्का के अलिअलि उता, तर त्यस्तो बाधा काम चाहिँ सकसम्म गर्ने होइन। 2-4 दिन त सकसम्म मैले त नगर्ने चाहिँ भन्छु। त्यो अब सानोतिनो केही हुन्न भनेर गर्ने भने बुढो मान्छेले हुन त केही पनि हुन्न, तर पनि बुढो मान्छेले उसले आफूले धेरै दुःख गर्नुभयो। पछाडि जन्मिएको 2-3 दिन पछाडि यस्तै केही दिन पछाडि त पछाडि नानी बोकेर अगाडि नानी बोकेर पछाडि घाँसको भारी ल्याउनु भयो अरे। उहाँहरूको कुरा सुन्दाखेरि हजुरआमा मेरो मम्मीको कुरा पहिला पहिलाको मान्छे सुन्ने त्यो भन्छ, तर आजभोलि त्यस्तो गर्ने जमाना पनि छैन। त्यस जमाना भन्नाले त्यस्तो गर्न सक्दैनन् क्या आजभोलिका केटाकेटीहरूले, आजभोलिका मान्छे त्यस्तो गर्न सक्दैन, त्यस्तो गर्ने होइन। सक्यो 2-4 दिनसम्म रेस्ट गर्ने है। भयो, अरू खान्छु कि भयो? भयो। गन्द्रङ्गै ज सके नि भात पनि ऊ पनि भोक त दह्रो लागेको रहेछ। लिउ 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 के छोडिदिउ, ए छोडिदिउ के, छोड्दो छोड्दो लिउ के, हाय तरे कस्तो लिउ के, लिउ म लग्छु के, लिउ के, झन् यति माया गरेर दिउ के बुढी, दिउ दिउ। अब झन् ल, अब यता सुन त, अब खाना खाएर भ्यायो, मम्मी बुवासँग कुरा गरौँला है। मम्मी बुवालाई थाहा छैन है गाइस, यस्तो भएको अझै पनि थाहा छैन।
अब मम्मी बुवासँग कुरा गर्छौँ हामीले के हो कसो। यस्तो काम त राम्रो भाँडा हो के,
ए त्यो त नगर।
पहाडेर राख्छु के।
पखालेर राख्छु रे। ओ हेलो, ल्याउ, उठी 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 गर। कहाँ राखेको छु स्याउ यहाँ? चाम्रो रहेछ कि यो त, तर रोज है।
मिठो भएर खाए जस्तो भयो।
तर यसको कलर चाहिँ खतरा हुने रहेछ क्या, धुँदाखेरि पनि पुरै रातै निस्किने कि बुढी नि।
ल अब खाने।
ल ओके,
दुनियाँको जुठो खानुहुन्छ उता।
कसले खाएर लाएर दुनियाँको जुठो हेर न पुरै हट्दैछ यो। बिहानसम्म पुरै मेरो खाइरहने मान्छे। तितो छ यो त, न मैले बोक्रा मसी पातलो काट्याम ला, यस्तो टर्रो हुने यार। यस्तो गर, अब कति छ चुकुन्दर ल्याउन पर्छ अरू दुइटा ल्याइदिनु पर्ला यार अहिले।
दुइटा। अनार ल्याइदिनु, अनार ल्याइदिनु।
अनार ल ल,
यहाँ मासु ल्याइदिनु।
मासु मासु चाहियो त साथ त ल्याइदिनु त अरे मासु। खाऊ अब म भयो कस्तो ऊ चाहियो आफू जुट नखाने
मैले त कोही जुठो खानु तपाईँ त अरू जुठो खानु।
म खान्न के बुढी, आफू भएर खुवाइदिनु। आँखा के नगरौँ न, माया गर्छु न।
तपाईँहरूले अनि मलाई कस्तो गाली गरे।
तिमीले नखाएर गाली गरे, नमानेर गाली गरे। लौ के देखि जुठो खायो नि लास्टमा। भयो त खाइदिनु यार, खाने मन त लागेको थियो तर यो टर्रो छ यता यता, त्यही भएर छान छान खाएको छ मान्छेले। यसले कम बाटो छन् सबै खाने। अनि रेस्ट गर एकछिन, बिहान काम नगर भन्दा भन्दा नि काम गरियो के पुरै भाँडा मान्ने यताउता गरे गाली।
तपाईँले गाली गरेर गरे।
के अरे भात त केले खाइदिन्छ अरे कुखुराले, यस्तै अनि खायो के भन्नु, कुखुरा मासु खाइन्छ भने त्यसरी खाने के हुन्छ भने
माया भए पो राम्रो राखिदिनु।
ढाका राख्दा थियो त्यो उपर चढेर ढालेछ क्या बोड्कालाई अड्डामा थियो। गाइस हेर्नुहोस् न, मेरो हजुरआमाले नातिनी बुहारी बिमारी भएको, सन्चो नभएको, अनि आज त मेरै हजुरआमाले आफै हेर्नुहोस् त आफै यो चुलो पोच्दै हुनुहुन्छ है हजुरआमा। हेर्नु न कति राम्रो गराउनु भएको छ यो चुलोलाई, हल्का भित्क्या थियो किन हजुरआमाले फेरि यो किन थाहा छ यो पोत्न लगाएको, एक त पोतिरहेपछि राम्रो पनि हुन्छ, एक त भित्क्या थियो किन हजुरआमाले दुईवटा दाउरा मात्रै, दुईवटा दाउरा तिनवटा भन्दा अटान्न हजुरआमाले 6-7वटा जोड्नुहुन्छ एकैचोटि, एक धेरै बाल्नलाई, अनि त्यहाँ घोच्छ बिग्रिन्छ ओद्रिन्छ। ए यो त साँच्चै है, म ढाँटे होइन है हजुरआमा, हो कि होइन रे? हो नि, हो। त्यही भएर हजुरआमाले केही छैन बुढो मान्छे, तर हेर्नु कति राम्रो पोत्दै हुनुहुन्छ। अनि बुढीलाई मैले गाइस मासु ल्याइदिएको छु अहिले साँझको लागि, आधा किलो मासु ल्याइदिएको छु। बुढीलाई अहिले फेरि बेसार झोल अनि यो मिसाएर खान्छिन्, हजुरआमाले बनाइदिनुहुन्छ। सो गाइस अहिले चाहिँ हाम्रो बुवा मम्मीलाई फोन गर्न लाग्छौँ हामीले। अझैसम्म सीतालाई यस्तो भएको बुवा मम्मीलाई थाहा छैन, बुवा मम्मीसँग कुरा गरिरहेको छैन के एकचोटि पनि, के भयो कसो भयो भन्ने कुरा। सो त्यसको लागि आज फोन गर्दैछौँ बुवा मम्मीसँग, बुवासँग पनि मम्मीसँग पनि। बुढीले गर्छिन्, मैले त गरिरहन्छु, तर भन्ने चाहिँ छैन कि यस्तो हो भनेर। ल
नमस्ते मम्मी।
के सन्चै छौ?
सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु। अब त दोकानमा जान लाग्यो, मान्छे कर्मीहरू लाएर नच र अब त कमरामा पल्टिरहेको छ।
ए कति बेला आउनुभयो रुममा?
दिउँसो 1:30 बजीतिर।
ए त्यही मैले पनि कुरा नगरे धेरै भएको थियो, अनि अलि बिरामी पनि भएको थिएँ, त्यही भएर मम्मीसँग कुरा गर्नु पर्ला भनेर।
के भएको छ? सन्चै छैन के हो?
अँ सन्चै छैन, त्यही भएर अस्ति हस्पिटल गएर आयो।
के भएको छ र?
के अरे अस्ति त्यही पिसाब चेक गर्नु गएको थिएँ, अनि त्यो 2 महिना भएको थियो पिसाब चेक गर्नु गएको थिएँ। चेक गर्न जाँदाखेरि पहिला देखाइन, अनि पछि हामी घर आइसकेपछि देखा रहेछ। अनि त्यसपछि 10-12 दिनपछि आउनु होला, तपाईँको राम्रोसँग देखा छैन भन्थ्यो। अनि 10-12 दिनपछि जाने बेलामा अनि त्यही चैत दसैँको दिन साँझ पेट दुखेर रातभरि सुतेन। अनि अर्को दिन त्यहाँ गएको। यहाँ त अब हामीले मुखले भन्ने मात्रै हो, घोराइ गएर भिडियो एक्सरे गर्नु अनि त्यहाँ सबै भनिदिन्छ भनेर उहाँ घोराइ गएको। अनि घोराइ गएर चेक गर्दाखेरि बिग्रिसकेको छ भनेर भन्थ्यो।
त्यो उता भएको छैन, बिग्रिसके मात्र उता पेट दुख्ने मात्रै गइरहेको।
पेट दुख्ने गर्ने अब गइगयो सबै, अब बिग्रिसक्यो कहाँ रहन्छ र।
आएर गयो भने नि सिधा सिधा।
यताउता मासु सासु लिएर खाने।
सानो चल्ला थियो के र, चल्ला सानो चल्ला त्यतिखेर अब हुन्छ कि अलिक पछिसम्म होला भनेर चल्ला पालेको थियो। चल्ला यत्रो यत्रोका भएको थियो। अनि त्यही चल्ला काटेर सानो चल्ला भए पनि काटेर खान दिएर अहिले पनि मासु ल्याइदिएको छु, आधा किलो मासु ल्याइदिएको छु। त्यही बेसार झोल बनाएर बिहान पनि खाएँ, हिजो अस्ति खाइरहेको छिन्।
यो दुइटा चोक्टा बानी बेसार झोल गराएर खाएर जिउ फालिन्छ।
हजुरआमाले गरिदिनु भएको छ मम्मी।
भरे केही चिन्ता नमाने, सबभन्दा जिउ फालिन्छ, मलाई थाहा छ। व्यथा त सानो भए नि ठुलो भए नि राम्रै नानी जन्मिने भए नि व्यथा उही हो, सानो आधा 1-2 महिनाको जाने भए पनि व्यथा त उही हो के, एकै हो।
जे भयो भने भइहाल्यो के र, अब टेन्सन नगर्नु होला। म त कुरा पनि भएको छैन थियो, धेर भएको थियो, कुरा गर्नु पर्ला भनेको थिएँ।
के मैले त कुरा गर्न अब के थाहा थियो, चेक गर्न गएको भिडियो गराएको दिने अहिले त अब त्यता जन्मिन्छ भनिरहेको थिएँ मैले त जन्मिन्छ जन्मिन्छ, चिन्ता नमाने, आफ्नो जिउलाई ख्याल गर्नु।
खानेको बारेमा त टेन्सन नगर्नु मम्मी बुवा, मम्मी आफ्नो ख्याल गर्नु, हामी त आफ्नै देशमा छौँ। तपाईँहरू हाम्रो लागि परदेशमा हुनुहुन्छ, यति धेरै वर्ष भयो, हाम्रो लागि धेरै दुःख गरिरहनु भएको छ। अब हाम्रो केही टाइमपछि हाम्रो गर्ने टाइम हुन्छ, तपाईँहरू घर आउने दिन आउँछ, टेन्सन नगर्नु। सीतालाई मैले एकदम ख्याल गरिरहेको छु मेरो मम्मी, तपाईँको बुहारीलाई। यसचोटि पहिलोचोटि पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भयो, सधैँभरि त्यस्तै हुँदैन। अब के गर्ने, गाउँघरमा काम नगरेर भएन, अब काम गरे नि त्यस्तो हुने कुरा त होइन, त्यस्तो जोड काम त गरेको छैन, अब भाग्यमै त्यस्तै रहेछ। अब यदि हुन्छ भने पछि नि हुन्छ, त्यस्तो नराम्रो नलिनु होला। अब ख्याल गर्नु होला आफ्नो, हामी त एकदम नेपालमा छौँ, तपाईँले आफ्नो ख्याल गर्नु होला, देश परदेशमा टाइममा खाने टाइममा सुत्ने गर्नु होला भन्न चाहन्छु मेरो मम्मी। अब छुट्टीमा है मम्मी, भोलि कुरा गरौँला है।
ल ल, चिन्ता नल्याए,
ल हुन्छ, हस्, बबाई मम्मी, बबाई भनिदियो बुढी।
केही चिन्ता नल्याए नपरी आफ्नो जिउ है।
हस् हस्, ल पिर नमान के, पिर नमान। अब फेरि रोइआएको थियो अरे, नरो के नरो, नरो के। अहिले त झन् मम्मीसँग कुरा गरेर खुसी होला, अलि मन भुल्ला भनेर झन् कुरा गर्न दिएको रुन्छन् भयो। न टेन्सन नगर के, मम्मी हुनुहुन्छ, हामी छौँ त, म मेरो मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, हजुरआमा, हामी छौँ त, सबै परिवार तिम्रो लागि सबै छौँ हामी। अनि के सधैँभरि यस्तै भइरहला र, अनि किन टेन्सन गरेको छु, मन नदुखाउ के। बल्ल त हाम्रो उमेर अझै छ त टन्नै, बल्ल त हामी 21-22 वर्ष पुग्यौँ, अझै यत्रो उमेर छ, किन आत्तिनु पर्यो र, किन रुनु पर्यो? अब जे भयो भयो, अब भाग्यमा जे लेखेर आयो, भावीले लेखेको छालाले छेकेको कसैले देखिन्न। जति अब मधुसमा लुकायो नि बाक्समा लुकायो नि हुने चिज के गरेर पनि हुन्छ क्या हेर। त्यही भएर पिर नगर के मेरो पुकुली, रुने होइन के। यस्तो रुने होला र अनि सधैँ झन् झन् सधैँ मलाई हँसाउने उ गर्ने मान्छे आज रुने, मलाई पनि रुवायो तिमीले। नरह के भयो, नसोच, पछि पछि नि हुन्छ कि। अहिले त आफ्नो स्वास्थ्य ख्याल गर्ने हो र तिमीले। अब म मासु ल्याइदिएको छु, अब फेरि हजुरआमाले बनाइदिनुहुन्छ बेसारको झोलसित, अनि खाने ल। के गर्ने गाइस, अब सब मन त दुख्दो नि, पहिला पनि यस्तै भयो के, पहिला पनि मैले यस्तै भएर बिचरा कति रोया नि, पहिला पनि यस्तो हाँस तिमी हुँदो होइन हुन्छ नि त एउटा आमा जस्तो पनि, त अहिले पनि त्यस्तै भइदियो क्या बिचरा। जस्तो भयो भने एउटा हुन्छ नि, अब मलाई त यस्तो हुन्छ, मलाई त कस्तो हुन्थ्यो भन्ने इन्जन एउटा अब जस्तो भयो भने धेरैको त्यो नानी चाहिँ जन्मे पनि थोरै एक दुई तिन महिनाको गए पनि जस्तो भने त्यो एउटै हो कि लगभग लगभग होइन। मन नदुखाउ के, पिर नगर, पछि हुन्छ, धेरै आश हुन्छ नि त।
के मैले हुन्न भनेको छु र?
त्यही त हुन्छ। अनि किन रोएछौ त? मन नदुखाउ न तिमीले। अनि के यत्रो उमेर टन्नै त छ नि, अनि के बाहर अब तिमीले यो बेलामा काम गर्नु,
तपाईँलाई त के भएको र? केही पनि भएको छैन।
यो बेला तिमीले काम गर्दैन भएन सबभन्दा। काम कोख्याङ कोख्याङ गरेर चित्त नबुझेर गरिहाल्छौ, खाने मन लागेर खाइदिन्नौ खानाहरू। टेन्सन नगर, अनि भइहाल्छ नि। अनि त्यो कामको बारेमा धेरै टेन्सन नगर्ने सबभन्दा। शरीर स्वास्थ्यभन्दा ठुलो अरू के छ त्यो शरीरभन्दा? शरीर भएपछि जब काम कति गरिन्छ कति, बुझ्यौ?
बुझेन।
भयो के भयो? म छु त मेरो बुढी।
हुनुहुन्छ त, तपाईँ के हुनुहुन्न भनेको छु र? तपाईँ हुनुहुन्छ भनेर के भएको भरि थुत्ते फाल्दै गर्ने?
कि हामीले मैले फाले र अनि तिमीले फाले र अनि फालेँ मैले जबरजस्ती।
तपाईँले त फाल्यो।
त्यो अब आफै त्यो उसले त्यो प्राकृतिक हिसाबले आफै अब के गरेर गयो के गरेर गयो, अब भाग्यमा छैन त्यो गयो, हुन्छ नि अनि।
तपाईँलाई सहिलो छ क्या आफूले तपाईँले पाउनुलाई थाहा त्यो भाग्यमा छैन त गयो, त्यो सहिलो भन्न नि।
अनि के भन्ने त अनि अब के रुने अनि रुने अनि कल्लाउने त्यो गर्नु त भएन नि त अनि। सो गाइस, मम्मीसँग कुरा गर्दा चाहिँ बुढी चाहिँ धेरै नर्भस भए, अनि कुरा नगर्दा गर्दा गरिसकेपछि पछि रोए कि। अनि यिनी रोए देखेर म पनि मन थाम्न सकिनँ, किनभने अब धेरै पीडा हुन्छ होला नि त, धेरै पीडा भयो होला, धेरै कुरा सोचे आउँथ्यो, हामीले धेरै कुरा सोचे आउँथ्यो होइन, धेरै कुरा सोचेको थियौँ, यिनले पनि धेरै कुरा सोचे आउँदैन होइन, यस्तो उस्तो यस्तो गर्नु पर्ला उस्तो गर्नु पर्ला आश हुँदो होइन, मलाई पनि आश थियो। अनि यिनले रोइसकेपछि मैले
तपाईँलाई त मम्मीलाई सम्भव आश लागेको
आश त अब पहिला पनि धेरै रुनु भएको हो मम्मी।
कति खुसी भएको थियो भिडियो देखेर
के गर्ने त अब भाग्यले त्यस्तै भयो, केही छैन, अब भाग्यलाई पनि दोष दिनु भएन। समय त्यस्तै भयो क्या, समय सिजन नै त्यस्तै भइदियो, के भयो के भयो त अब भगवान्लाई थाहा होला जे भयो भने। तर बुढी रोएको देखेर मैले नि आँसु थाम्न सकिनँ अकस्मात, अब के गर्ने त्यस्तै हो। केही कुरा भन्न चाहन्छ उतातिर?
जे भए भइहाल्यो। आश अब भएपछि जसलाई पनि आश लाग्छ, कसैले पनि नराम्रो नलिनु होला भन्न चाहन्छु।
तर अब यस्तो भएपछि कि त अब पुरै होस् कि हुँदै नहोस् नि,
अब यस्तो चाहिँ कसैलाई पनि नहोस्, आफ्नो दुश्मनलाई चाहिँ दुश्मनलाई पनि यस्तो कुरा चाहिँ भोग्नु नपरोस्, कसैलाई पनि यस्तो नपरोस् भन्छु मलाई चाहिँ एकदमै गाह्रो हुन्छ
मन थाम्न लास्टै गाह्रो हुने रहेछ कि भएपछि
आफ्नो पीडा जानु, पीडा छुट्टै हुन्छ, दुखाइ छुट्टै हुन्छ, मनमा आउने पिर छुट्टै हुन्छ, सबै कुरा हुन्छ। देख्दा बाहिर देख्दा पो हाँसे जस्तो देखिन्छ र मनमा।
कि त होस् कि त नहोस्, कि त अब सुरुमै चाहिँ नहोस् कि अब भएपछि त आश लाग्छ नि त, धेरै कुराहरू हुन्छ हुन्छ, कमसेकम आश हुन्छ, सोच्या हुन्छ धेरै कुराहरू होइन। सो स्याड गाइस, ल अब धेरै ढिला नगरौँ, अब बुढीलाई अब त्यो बेसार झोल मासु बनाएर खान दिन छ, रात पनि पर्न आँटिसकेको छ। नेक्स्ट भिडियोमा भेटौँला भोलिको, नरौ के भयो अब। सो अब केही मनमा लागेको कुराहरू भनिदिनु होला। हामी अब धेरै कुराहरू हामीलाई थाहा छैन होइन, हामी भोग्दैछौँ, अब नभोग्दै कुरा केही कुरा पनि थाहा हुँदैन। अब अर्को भिडियोमा भेटौँला। अब केही हामीबाट केही गल्ती हुनसक्छ, तपाईँहरूले भन्न सक्नुहुन्छ है, सीता सुभाष यस्तो भयो यस्तो गर भनेर, हामी त्यो कुरालाई फलो गर्नेछौँ। तपाईँहरूले भनेको कुराहरूलाई हामीले त्यो कुरामा अगाडि बढ्नेछौँ। तपाईँहरूको माया चाहिएको छ हामीलाई, एकदमै माया गरिदिनु होला भन्न चाहन्छु प्लिज गाइस। छुट्टीमै बाई भनिदिउ उतातिर।